संसारमा बिमार छ भने तपाईँ भित्र चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज संसारमा रोग छ भने तपाईँ भित्र छुटकारा पाउने परमेश्वर हुनुहुन्छ। आज संसारमा अन्धकार छ भने तपाईँ भित्र चाहिँ ज्योति ल्याउने परमेश्वर हुनुहुन्छ। आज संसारमा गरिबी छ भने त्यो धन सम्पत्ति ल्याउने परमेश्वर तपाईँसँग हुनुहुन्छ। आज संसारमा डिप्रेसन छ भने स्वतन्त्र गर्ने, सान्त्वना दिने, शान्तिमा राख्ने परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। आज संसारमा डर छ भने साहस ल्याउने परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। आज संसारमा गरिबी छ भने गरिबीमाथि राज्य गर्ने, प्रभुत्व गर्ने, धन सम्पत्ति दिने परमेश्वर तपाईँसँग हुनुहुन्छ। यदि तपाईँसँग परमेश्वर हुनुहुन्छ भने, यदि तपाईँसँग त्यो सामर्थ्यले परमेश्वर हुनुहुन्छ भने तपाईँको लागि असम्भव केही पनि छैन। आमेन। भन्नुहोस् त एकचोटि, मेरो लागि कुनै कुरा असम्भव छैन, किनकि म भित्र जो हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दा जसले मलाई शक्ति दिन्छ उहाँमा नै म सबै कुरा गर्न सक्दछु। आमेन। संसारमा के छ? अशान्ति छ। संसारमा के छ? बेइज्जती छ। तर तपाईँ भित्र को छ? जसले चाहिँ मान सम्मान इज्जत दिने परमेश्वर हुन्छ। तर तपाईँ भित्र के छ? शान्तिकर्ता हुनुहुन्छ। संसार विनाशमा हुँदै गर्दा पनि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। बाइबलले भन्छ इम्मानुएल, इम्मानुएल भन्छ परमेश्वर हामीसँगै हुनुहुन्छ। आज हामी बाहिर कुरा मात्रै त्यति साह्रो हामी नजाने, चर्चभित्रै हेरौँ न, चर्चभित्रै वचन प्रचार गरिँदै गर्दा पनि हाम्रो ध्यान चर्चभित्र छैन, वचनतिर छैन भने के को हामी परमेश्वरसँग हुन्छ दिनैभरि? परमेश्वर हामीसँग हुनु दामी कुरा हो, तर के हामी परमेश्वरसँग छौँ? क्वेसन गर्न थाल्नुहोस्। यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने तपाईँले त्यो मिस्टेक गर्नुहुन्न। कमन, बाइबलले भन्छ जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छ त्यो ठाउँमा मेरो उपस्थिति हुन्छ भन्छ। आज परमेश्वरको उपस्थितिमा मजा किन गर्नुहुन्छ प्रिय? परमेश्वरको उपस्थितिमा केही आशा लिएर आउनुहोस्, केही कुरा लिएर आउनुहोस् परमेश्वरमा। आज चाहिँ परमेश्वरले मेरो सुन्नुहुन्छ, आज चाहिँ परमेश्वर मसँग बोल्नुहुन्छ भनेर। तर तपाईँको मतलबै छैन। अघि मैले भने परमेश्वरको वचन के भन्छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा पालन गर्नेछ र त्यसले मेरो पिताले प्रेम गर्नुहुन्छ। आमेन। अनि जसले पिताले प्रेम गर्छ र उहाँसँग त्यो व्यक्तिसँग चाहिँ परमेश्वर आएर बस्नुहुन्छ। परमेश्वर भित्र भएको व्यक्ति कस्तो व्यक्ति? जो चाहिँ संसारमा हुने भन्दा पनि महान व्यक्ति। आमेन, हालेलुया। हाम्रो परमेश्वर त्यो मूर्तिहरू जस्तो हुनुहुन्न। हाम्रो परमेश्वर त्यो मूर्तिहरू जस्तो होइन जसलाई हामी आफैले सुरक्षा गर्नुपर्छ, जसले हामी आफैले त्यसको ख्याल राख्नुपर्छ। र सुन्नुहोस्, हाम्रो परमेश्वर अरू देवी देवताहरू जस्तो हुनुहुन्न, उनीहरूलाई हामीले ख्याल राख्नुपर्ने। तर हाम्रो परमेश्वर यति साह्रो महान हुनुहुन्छ जसले हामीलाई वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर यति साह्रो शक्तिशाली हुनुहुन्छ जसले हामीलाई हाम्रो दुष्टहरूबाट, हाम्रो शत्रुहरूबाट हामीलाई सुरक्षा गर्नुहुन्छ। म भित्र हुनुहुन्छ, महान हुनुहुन्छ, तर के अरे हाम्रो हिँडाइ चाहिँ डरमा छ, चिन्तामा छ, अशान्तिमा छ। के भन्छ? हामी त भन्छौँ म भित्र हुने सबैभन्दा महान व्यक्ति चाहिँ ममा हुनुहुन्छ, संसारमा हुने व्यक्ति महान ममा छ भन्छौँ, तर हाम्रो हिँडाइ कस्तो छ? डरमा छ, डरमा छ, चिन्तामा छ। के हुने होला, मान्छेले मलाई के भन्ला, त्यो व्यक्तिले मलाई के भन्ला, कस्तो हुने होला, मेरो भविष्य के होला? अरे त्यो संसारमा हुने भन्दा महान व्यक्ति तपाईँसँग हुनुहुन्छ भनेपछि तपाईँ किन डराउनु भएको? किनकि बाइबलले यो कुरा भन्छ कि परमेश्वरले तपाईँको हिजो पनि जान्नुहुन्थ्यो, आज पनि जान्नुहुन्छ, भोलिको पनि जान्नुहुन्छ। र परमेश्वर अझै पनि दामी कुरा के भन्छ भन्दाखेरि यिर्मिया 29:11 यसरी भन्छ कि परमेश्वरसँग हाम्रो लागि योजना छ, जुन योजना उहाँ जान्नुहुन्छ त्यो चाहिँ हाम्रो उन्नतिको लागि, प्रगतिको लागि, जुन कुरा हाम्रो फाइदाको लागि छ। आमेन। अनि त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने चाहिँ हाम्रो प्रार्थना चाहिँ कस्तो छ? कस्तो छ प्रिय हाम्रो प्रार्थनाको शब्दहरू? प्रार्थना भन्ने बित्तिकै रियल प्रार्थना भनेको चाहिँ दुईजना बात गर्नु हो, परमेश्वर र तपाईँ बात गर्नु हो। तर आज हाम्रो के छ? पुरा लिस्ट दिएको जस्तो कि यो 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 सामान ल्याइज ल भन्ने जस्तो लिस्ट दिन्छ नि। तपाईँ थाहा छ बनगाउँ जानुमा लिस्ट गरेर जानुहुन्छ, लिस्ट लेखेर। त्यस्तै छ प्रभुसँग प्रार्थना। प्रभु मेरो बुढीलाई सुरक्षा, मेरो बच्चालाई सुरक्षा, मलाई आशिष दिनुहोस्, मेरो उसलाई ठिक पारिदिनुहोस्, म चाहिँ जस्तो पनि जीवन जिउँछु ल भन्ने जस्तो। नो, परमेश्वर भलो हुनुहुन्छ, गर्नुहुन्छ, सुरक्षा पनि गर्नुहुन्छ, त्यो काम पनि, बट त्यति मात्रै चाहनुहुन्न। परमेश्वर तपाईँले उहाँको सुनेको चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँले उहाँ परमेश्वरको आवाजलाई सुनेको चाहनुहुन्छ। त्यही कारणले गर्दा हाम्रो प्रार्थना चाहिँ सकिएको हुन जरुरी छ। आमेन। मर्कुस 10:27 मा यो कुरो भन्छ कि परमेश्वरको लागि कुनै पनि कुरो कठिनाइ छैन। मानिसको लागि चाहिँ असम्भव, तर परमेश्वरको लागि चाहिँ सबै कुरो सम्भव छ भन्छ।